सत्यलाई पूर्ण रूपमा जान्नुहोस्। जय मसीह। आज आइतबार नोभेम्बर 9 तारिक कार्तिक 23 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, केही व्यक्तिहरूमा परमेश्वरले यस्तो बुद्धि दिनुभएको छ जसद्वारा तिनीहरू गहन सत्यहरूलाई एउटा मात्र वचनमा यसरी प्रकट गर्छन् कि उनीहरू बितिसकेपछि पनि ती वचनहरू पुस्तौं पुस्तासम्म स्मरण र उद्धृत भइरहन्छन्। ईस्वी सम्वतको दोस्रो शताब्दीको अन्त्यतिर र तेस्रो शताब्दीको सुरुमा इटालीमा बस्ने असिसीका सेन्ट फ्रान्सिस उनले सुसमाचार प्रचार गर, जरुरी परे मात्रै शब्दहरू प्रयोग गर भनेको मानिन्छ। तर वास्तविकतामा उनले वास्तवमै यस्ता शब्द भनेका वा लेखेका त्यस्तो ऐतिहासिक प्रमाण छैन। सत्यमा उनको वास्तविक शिक्षाले सुसमाचारलाई जीवनमा उतार्ने र मुखबाट प्रचार गर्ने दुवै कुरा जोड दिएको थियो। यससँग म पूर्ण रूपमा सहमत छु। साँचो कुरा के हो भने संसारभर धेरै राम्रो मन भएका असल क्रिस्चियनहरू छन् जसले आफ्नो असल काम र प्रेमद्वारा हराइरहेका मानिसहरूलाई येशू बिनाको अनन्त जीवनतिर लैजाँदैछन्। अन्ततः हामी सबैलाई येशूको शुभ समाचार बुझाइन आवश्यकता छ। अनि त्यो शुभ समाचार यस्तो छ। 1 पत्रुस 1:19 पदमा यसो लेखिएको छ, तर निष्खोट र निष्कलङ्क थोमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। येशू स्वयं परमेश्वरका पुत्र, परमेश्वर स्वयं मान्छे बनेर पृथ्वीमा बस्नुभयो। पूर्ण निर्दोष, पूर्ण पापमुक्त र दोषरहित हुनुभए तापनि उहाँलाई दोषी ठहराइयो र क्रुसमा चढाइयो, ताकि परमेश्वरको न्यायले हाम्रो पापका लागि माग्ने मूल्य तिर्न सकियोस्। अनि जब हामी येशूमा विश्वास गर्छौँ, उहाँको बलिदानप्रतिको विश्वास मार्फत परमेश्वरले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र नयाँ जीवन दिनुहुन्छ। त्यो एक अनन्त जीवन हाम्रो कर्मबाट होइन, तर येशूले हाम्रो तर्फबाट गर्नुभएको कार्यमा विश्वास गरेर प्राप्त गर्न सकिन्छ। प्रिय मित्रहरू, तपाईलाई ख्रिस्टको मूल्यको अमूल्य रगतले किनिएको छ। उहाँ एक पवित्र र निर्दोष बलिदानी थोमा हुनुहुन्थ्यो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।